नमस्ते सबैजनालाई। अब स्कुलको यो वर्ष पनि सकिन लाग्यो है। अनि हेर्नुहोस् त, नयाँ वर्षको रौनक पनि सुरु भइसक्यो। यो नयाँ वर्ष भनेको साँच्चै भन्ने हो भने एउटा नयाँ सोचको लागि सबैभन्दा राम्रो समय हो। ल आउनुहोस्, यही मौकामा हाम्रा बालबालिकाको सफलताको लागि एउटा फ्रेस स्टार्ट गरौँ।
रिपोर्ट कार्ड हातमा आउने बेला भयो है। अब मनमा कस्तो ढ्याङ्ग्रो ठोक्छ, होइन त? के आयो होला, कस्तो आयो होला, अब के भन्ने होला भनेर। तर एकछिन चिन्ता लिनु पर्दैन। आज हामी त्यो नम्बरको दौडभन्दा अलि पर गएर हाम्रा बालबालिकाको साँचो क्षमता र उनीहरूको खुसीबारे कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त। हाम्रो यो कुराकानीको पहिलो खण्डमा हामी बितेको एक वर्षलाई फर्केर हेर्नेछौँ, तर अलिकति फरक तरिकाले, एउटा नयाँ र शक्तिशाली नजरले। यहाँ कुरा ग्रेडको मात्रै होइन, कुरा हो बच्चाले गरेको प्रयास र उसको सिकाइको यात्राको।
एकछिन सोचौँ त, हामी हाम्रा बाबु नानीको तारिफ कसरी गर्छौँ? "वाह, तिमी त कति बाठो" भन्छौँ कि "वाह, तिमीले त कति धेरै मेहनत गर्यौ" भन्छौँ? सुन्दा उस्तै लागे पनि यसले आकाश पातालको फरक पार्छ। जब हामी "तिमी बाठो छौ" भन्छौँ, उनीहरूलाई अब गल्ती गरे भने त म बाठो रहन्न भन्ने डर पस्न सक्छ। तर जब हामी "तिमीले मेहनत गर्यौ" भन्छौँ, त्यसले उनीहरूको लगनशीलतालाई सलाम गर्छ। रिसर्चहरूले पनि यही भन्छन् कि मेहनतको प्रशंसाले नै बच्चालाई लामो समयसम्म मोटिभेटेड राख्छ।
हो, यही सोचलाई भनिन्छ ग्रोथ माइन्डसेट। यो भनेको के हो भने हाम्रो क्षमता भनेको ढुङ्गामा लेखेको अक्षर जस्तो होइन, जुन कहिल्यै मेटिँदैन। यो त यस्तो चिज हो जसलाई मेहनत र लगनले जति पनि तिखार्न सकिन्छ। त्यसैले जब हामी बच्चाको प्रयासको तारिफ गर्छौँ नि, हामी वास्तवमा उनीहरूभित्र यही "म गर्न सक्छु" भन्ने सोचको बिउ रोपिराखेका हुन्छौँ, जसले उनीहरूलाई सिक्न मन लाग्ने बनाउँछ र कुनै पनि चुनौतीसँग लड्ने हिम्मत दिन्छ। अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा, हामीले जानी नजानी गर्ने सबैभन्दा ठूलो गल्ती के हो थाहा छ? तुलना गर्नु। आफ्नै दाजुभाइ, दिदीबहिनी वा छिमेकीको छोराछोरीसँग। "हेर त, उसले कस्तो राम्रो गर्यो, तिमी खै त?" यस्ता कुराले उनीहरूको कलिलो मनमा, उनीहरूको आत्मविश्वासमा कति गहिरो चोट पुग्छ, हामी सोच्दैनौँ। एउटा कुरा सधैँ याद राखौँ, हरेक बच्चा फरक छ, हरेक फूलको आफ्नै रङ र बासना भए जस्तै। उनीहरू जस्तो छन्, त्यसैमा उनीहरूको सम्मान गरौँ।
ल, अब अलिकति कुरा बदलौँ। अब त छुट्टी हुँदैछ, होइन? यो छुट्टी भनेको खालि आराम गर्ने र खेल्ने समय मात्रै होइन है। यो त अभिभावक र बालबालिकाको सम्बन्धलाई अझै बलियो बनाउने एउटा गोल्डन अपर्च्युनिटी पनि हो।
अनि यो सम्बन्ध जोड्ने एउटा सबैभन्दा मिठो र शक्तिशाली तरिका के हो थाहा छ? कथा सुनाउनु। याद छ, हाम्रो पालामा हजुरबुवा, हजुरआमा, बुवा आमाले कथा सुनाउनुहुन्थ्यो? आजको यो मोबाइल र ट्याब्लेटको जमानामा ती कथाहरूले बच्चाको कल्पना शक्ति मात्रै बढाउँदैन, उनीहरूमा धैर्यता सिकाउँछ र परिवारलाई अझै नजिक ल्याउँछ, स्क्रिनबाट पर, एकअर्काको नजिक। म एउटा सानो कथा सुनाउँछु है। एउटी नानी थिइन्, सिर्जना। उनलाई हिसाब, मतलब म्याथ्सदेखि साह्रै डर लाग्थ्यो। यसपालिको रिपोर्ट कार्डमा पनि उनको म्याथ्समा नम्बर कम नै आयो। अब अरू अभिभावक भए के गर्थे होला? तर उनको बुवा आमाले नम्बरको लागि गाली गर्नु भएन। बरु उनले नजानेको कुरा टिचरलाई सोध्न जुन हिम्मत देखाइन् नि, त्यसको प्रशंसा गर्नुभयो। उहाँहरूले भन्नुभयो, "सिर्जना, नम्बर त अर्को पटक सुधारिन्छ, तर तिमीले आज जुन हिम्मत देखायौ नि, त्यो हो असल जित।" सोच्नुहोस् त, यस्तो सानो कुरा, त्यो प्रयास र हिम्मतको प्रशंसाले बच्चाको आत्मविश्वास कहाँबाट कहाँ पुग्छ।
ल, अब केही प्र्याक्टिकल कुरा गरौँ। यो छुट्टीमा र त्यसपछि पनि हामीले दिनदिनै गर्ने सासाना कामहरूले कसरी हाम्रा बाबुनानीमा साँचो आत्मविश्वास र इमोसनल स्ट्रेन्थ बढाउन सकिन्छ त?
उनीहरूको आत्मविश्वास बढाउनको लागि पहिला त के के गर्नु हुँदैन भन्ने कुरामा ध्यान दिउँ। पहिलो, बच्चालाई लेबल नलगाउँ। "यो त कति लाजालु, यो त साह्रै चकचके" भनेर एउटा ट्याग भिराइदिँदा उनीहरू त्यस्तै बन्न खोज्छन्। दोस्रो, अघि पनि भने, अरूसँग तुलना त कहिल्यै नगरौँ। र तेस्रो, उनीहरू तयार नहुँदै कुनै पनि पार्टी वा भिडमा "जाऊ, कुरा गर" भनेर जबरजस्ती नगरौँ। यस्तो गर्दा उनीहरू झन खुम्चिन सक्छन्।
त्यसो भए के गर्ने त? ल, अब के के गर्ने भन्ने कुरा सुनौ। पहिलो, उनीहरू जस्तो छन्, उनीहरूको त्यो युनिक पर्सनालिटीको कदर गरौँ। दोस्रो, उनीहरूका साना साना चिन्ता र भावनाहरूलाई ध्यान दिएर सुनौ र "हो, तिमीलाई यस्तो लाग्नु नर्मल हो" भनेर मान्यता दिउँ। तेस्रो, आफ्नो बाल्यकालको कुरा सुनाऊ, "म पनि सानोमा यस्तै डराउँथेँ, अनि मैले यसरी हिम्मत जुटाएँ" भनेर। र सबैभन्दा जरुरी कुरा, उनीहरूको दया, केही जान्ने इच्छा र साहस जस्ता गुणहरूको खुलेर तारिफ गरौँ, नम्बरको मात्र होइन।
ओके, अब अलिकति भविष्यतिर हेरौँ।
नयाँ क्लास, नयाँ किताबहरू, यो नयाँ शैक्षिक सत्रको लागि हामी कसरी एउटै टिम भएर एकदमै पोजिटिभ तरिकाले तयारी गर्न सक्छौँ होला त?
यसको लागि एउटा एकदमै सरल तर पावरफुल फ्रेमवर्क छ। नराम्रो बानीको लागि गाली गर्नुभन्दा राम्रो बानी कसरी सिकाउने भन्नेमा फोकस गर्ने। पहिलो स्टेप, एउटा कुनै पोजिटिभ बानी छान्नुहोस्, जस्तै हरेक दिन सुत्नु अघि एउटा कथाको पाना पढ्ने। दोस्रो, त्यो कसरी गर्ने भनेर सँगै बसेर सिकाउनुहोस्। तेस्रो, र यो सबैभन्दा महत्त्वपूर्ण छ, जब उनीहरूले त्यो काम गरिरहेका हुन्छन्, ठिक त्यही बेला उनीहरूको प्रयासको प्रशंसा गर्नुहोस्। वाह, कति राम्रोसँग पढेको भनेर। र चौथो स्टेप, यो तरिकाले काम गरिरहेछ कि छैन हेर्नुहोस् र आवश्यक परेमा अलिकति एडजस्ट गर्नुहोस्।
हेर्नुहोस् त, यसरी नयाँ वर्षको लागि बाबुनानीसँगै बसेर केही यस्तै पोजिटिभ लक्ष्यहरू बनाउन सकिन्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने यो हामीले उनीहरूलाई दिने आदेशको लिस्ट होइन। यो त एउटा टिमवर्क हो। उनीहरूलाई पनि सोध्नुपर्छ, ल भन त, यो नयाँ सालमा हामी सँगै मिलेर के के नयाँ र राम्रो कुरा गर्न सक्छौँ?
र अब हाम्रो कुराकानीको अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रा बालबालिकाको उज्यालो भविष्यको सबैभन्दा बलियो खम्बा को हो त? त्यो तपाईँ र हामी हौँ। उनीहरूको सबैभन्दा ठूलो सपोर्टर, उनीहरूको सबैभन्दा ठूलो च्याम्पियन।
यो कुरा मनमा सधैँ राखौँ। हामीले हाम्रो बाबुनानीलाई दिन सक्ने सबैभन्दा बहुमूल्य उपहार महँगो खेलौना वा ग्याजेट होइन, त्यो हो हाम्रो साथ, हाम्रो समर्थन र हाम्रो अटुट विश्वास। जब उनीहरूलाई थाहा हुन्छ कि जे भए पनि मेरो परिवार मेरो साथमा छ, तब उनीहरूले संसारको कुनै पनि चुनौती सामना गर्ने हिम्मत राख्छन्। त्यसैले आउनुहोस्, यो नयाँ वर्षमा एउटा नयाँ संकल्प गरौँ। नम्बर र ग्रेडको पछि मात्र दौडिने होइन, बरु हाम्रा बालबालिकाको प्रयास, उनीहरूको हिम्मत र उनीहरूको खुसीलाई महत्त्व दिउँ। र अब यो प्रश्न आफैलाई सोधौँ, यो नयाँ वर्ष हामी हाम्रो बच्चालाई उनीहरूको आफ्नै सफलताको कथा लेख्न कसरी मद्दत गर्दैछौँ?